नमस्ते साथीहरू, आज हामी कोरियन भाषाको तेस्रो दिनमा छौँ, यानि कि डबल भवेल साउन्ड। अघिल्लो दोस्रो भागमा हामीले vowel sound, single vowel sound पढ्यौँ, जसमा चाहिँ नि 10वटा अक्षर, र अहिले डबल भवेल साउन्ड मिश्रित स्वर वर्णमा चाहिँ 11वटा अक्षरहरू पढ्नेछौँ, जसमा चाहिँ हामीले सिङ्गल भवेल साउन्ड जानिसकेपछि मात्र हामीले डबल भवेल साउन्ड पढ्न सक्नेछौँ, नत्र भने अन्यथा सिङ्गल भवेल साउन्ड नजानिकन हामीले डबल भवेल साउन्ड पढ्न जान्ने छैनौँ। जस्तै अब हामी पहिलो अक्षरमा आ प्लस इ, आ प्लस इ कोरियन भाषामा यसलाई हामी आ भन्छौँ, सिङ्गल भवेल साउन्डको आ प्लस इ के हुन्छ? आ प्लस इ सिङ्गल भवेल साउन्डमा वर्णहरू जोडिएर आ प्लस इ, इ, यो आ भयो, त्यसपछि इ जोडिदिएपछि ए हुन्छ। आ इ ए, आ प्लस इ ए। दोस्रोमा आएर अ, अ प्लस इ, अ भन्नाले यसलाई हामी अ भन्छौँ, प्लस अ प्लस इ के हुन्छ? अ, अ प्लस इ ए, जहाँ इ यो या मा इ जोडिदिएपछि ए हुन्छ, यामा इ जोडिदिएपछि ए हुन्छ। आ प्लस इ, अ प्लस इ ए हुन्छ।